तपाई हेर्दै हुनुहुन्छ सुनौलो टिभी युट्युब च्यानल, हरपल तपाईको साथी। कृपया हाम्रो यो च्यानललाई सब्स्क्राइब गरी हाम्रा भिडियोहरूलाई लाइक, कमेन्ट र शेयरको निम्ति हार्दिक अनुरोध गर्दछु। नमस्कार, म अर्जुन जीसी यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु सुनौलो टेलिभिजनमा। आदरणीय महानुभाव, आजको यो भिडियो रहेको छ फेसबुक चलाउँदा के के कुरामा ध्यान दिन त भन्ने विषयमा। आजको यो महत्वपूर्ण भिडियो अन्तिम समय हेरेर साथ दिनुहुनेछ भन्ने मलाई विश्वास छ। अब लागौं आजको विषयवस्तुतिर। आजको जमानामा हामी धेरैले फेसबुक चलाउने गरेका छौं। फेसबुक मात्र होइन, अन्य सामाजिक सञ्जाल तथा अनलाइन साइट चलाउँदा निकै होसियारी अपनाउनु जरुरी छ। आज भने म फेसबुकलाई आधार मानी हामी सबैले अपनाउनु पर्ने सावधानीको सन्दर्भमा चर्चा गर्दैछु। भिडियो अन्त्यसम्म हेर्नुहोला, तपाई हामी सबैको लागि आजको भिडियो निकै उपयोगी छ। हामी धेरैले फेसबुक चलाउँदा जानी वा नजानी विभिन्न असावधानीहरू गरेका हुन्छौं। कति त समस्यामा परि पनि सक्नु भएको छ भने कतिपयले आजसम्म केही भएको छैन, अब के हुन्छ र भनेर पनि हेलचक्राइ गरिरहनु भएको छ। समय सधैँ एकनासको हुँदैन, परिस्थिति जस्तो पनि बन्न सक्छ। त्यसैले कृपया कहिले पनि सानोतिनो कुरा भनेर गम्भीर भूल नगरौं। अब लागौं फेसबुक चलाउँदा मुख्यतः के के सावधानी अपनाउने भन्ने विषयमा चर्चातर्फ। नम्बर 1, हामी रहेको स्थानको बारेमा तत्कालको तत्कालै पोस्ट। हामी कुनै पनि स्थानमा रहँदा अथवा यात्रा गर्दा अहिले म यो स्थानमा छु, अहिले यो अवस्थामा छु भनेर फेसबुकमा पोस्ट गर्ने गरेका हुन्छौं। सो पोस्ट फेसबुकमा जसले पनि हेर्न सक्छ। हामी सबैको सबै मान्छे मित्र मात्र हुन्छन् भन्ने हुँदैन। हामी जो कसैको कुभलो चिताउने मान्छे पनि हुन सक्छन्। हाम्रो फेसबुक पोस्टले हामीलाई नै असुरक्षित बनाएको हुन सक्छ, जसले गर्दा गम्भीर दुर्घटनामा पर्न पनि सक्ने सम्भावना हुन सक्छ। त्यसैले यात्रा पूरा गरेपछि अथवा केही समयपछि मात्र त्यस्ता पोस्टहरू फेसबुकबाट सम्प्रेषण गर्दा उपयुक्त हुन्छ। नम्बर 2, पहिचान भएका र राम्रो आचरण रहेका व्यक्तिहरूसँग मात्र साथी बन्ने बनाउने। नचिनेका अथवा कुनै पनि पहिचान नभएका व्यक्तिहरूसँग साथी बन्नु राम्रो हुँदैन। त्यस्तै गलत आचरण भएका व्यक्तिहरूसँग फेसबुकमा साथी भएमा पनि हामीलाई समस्या आउन सक्छ। त्यसैले सोच विचार गरेर मात्र साथी बनाउनु पर्छ। नम्बर 3, आफ्नो निजी व्यक्तिगत विवरणहरू, फोन नम्बरहरू, आफ्नो आचार विचार र भिडियो अनि आफ्नो फोटोहरू, पारिवारिक फोटोहरू पोस्ट गर्दा पनि राम्रोसँग विचार गरेर मात्र पोस्ट गर्नुपर्दछ। आफ्ना सम्पूर्ण व्यक्तिगत विवरण, त्यसैगरी आफ्नो पारिवारिक फोटो, आफ्नो व्यक्तिगत फोटो अथवा आफ्ना विचारहरू सबै कुराहरू राख्दा आफूलाई समस्या उत्पन्न नगरोस्, आफू असुरक्षित हुन नपरोस्, कुनै प्रकारको कसैलाई पनि अप्ठ्यारो अवस्थाको सिर्जना नहोस् भनेर मात्रै विचार पुर्याई त्यस्ता पोस्टहरू गर्नु उपयुक्त हुन्छ। नम्बर 4, फेसबुकमा आएका जोसुकै साइटहरूलाई कुनै पनि सोच विचार नगरी खोलिहाल्नु हुँदैन। जस्तै तपाईँको बानी कस्तो छ, तपाई कति वर्ष बाँच्नुहुन्छ, तपाई भविष्यमा के बन्नुहुन्छ जस्ता अनेकौं कुराहरू राखेर विभिन्न साइटहरू सञ्चालन गरिएका हुन्छन्। हामी ती कुराहरूलाई खोलेर हेरी आफ्नो बारेमा कुरा हेर्दा मक्ख परेका हुन्छौं, तर हामीलाई थाहा हुँदैन कि ह्याकरहरूले हाम्रो व्यक्तिगत विवरण र गोपनीयता चोरिरहेका हुन्छन् भन्ने कुरा। ह्याकरहरू हाम्रो व्यक्तिगत र अति गोप्य सूचना पाउन विभिन्न जालहरू बिछ्याइरहेका हुन्छन्। तसर्थ ती कुराहरूमा पनि हामी सचेत बन्न जरुरी छ। त्यसैले हरेक कार्यहरू गर्दा हामी सचेत भएर गर्यौं भने पक्कै पनि गम्भीर समस्याहरूबाट बच्न सक्छौं। आदरणीय महानुभाव, तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो? कृपया हामीलाई कमेन्ट, लाइक, त्यसैगरी सेयर गर्नको निम्ति हार्दिक अनुरोध गर्दछौं। साथै हाम्रो यो च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। आगामी दिनहरूमा निकै नै महत्वपूर्ण भिडियोहरू तपाई समक्ष ल्याउने हामी जमर्कोमा छौं। त्यसैले कृपया हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नको निम्ति हार्दिक अनुरोध छ। आजको भिडियो यति नै, अर्को भिडियोमा पुनः भेट हुने नै छ। तबसम्मको लागि म अर्जुन जीसीलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।